नमस्कार, फोकस अफ the डेमा स्वागत छ। म नकुल अर्याल। दर्शकवृन्द, नेपालमा धेरै चर्चामा आइरहने विषयवस्तुमध्ये नेपालको कर्मचारी प्रशासन, प्रशासन संयन्त्र पनि एउटा हो र निजामती कर्मचारीहरूका धेरै त्यस्ता मागहरू, धेरै त्यस्ता मुद्दाहरू समय समयमा चर्चामा आइरहन्छन्। त्यसका लागि आन्दोलन पनि गरिन्छन्, त्यसका लागि वार्ता सहमतिका प्रयास पनि हुन्छन् र विभिन्न सहमतिहरू भए पनि त्यसको कार्यान्वयनमा जोड नदिने पक्षले गर्दाखेरि पटक पटक जसो विभिन्न सङ्गठनहरू निजामती कर्मचारीहरूको सङ्गठनका रूपमा आन्दोलनमा उत्रिएका हुन्छन् र त्यसबाट अहिलेसम्म पनि धेरै आन्दोलनहरू भइसक्दा पनि नेपालको निजामती प्रशासन अझै व्यवस्थित बन्न सकेको छैन, सरकारले त्यसलाई अझ राम्रोसँग नियमन गर्न सकेको छैन भने स्वयं निजामती प्रशासनमा रहेका र त्यसबाट राजनीतिक सङ्गठनका रूपमा अथवा आफ्नो पेसागत हितका लागि सङ्गठित भएका सङ्गठनहरूमाथि पनि धेरै किसिमका प्रश्नहरू तेर्सिने गरेका छन्। उनीहरूको अनुशासनका पक्षमा, उनीहरूले त्यस सङ्गठनमा बसेर गरेका कामका पक्षमा पनि, र यी सबै विषयहरूलाई नेपालमा धेरै पटक चर्चामा ल्याउने गरिन्छ र यति बेला फेरि अर्को एउटा विषय चर्चामा रहेको छ। नेपाल निजामती कर्मचारी युनियनले आन्दोलनको घोषणा गरेको छ। सरकारलाई 21 दिनको अल्टिमेटम दिएको छ कि 24 घ 1 अनुसार बढुवा भएका कर्मचारीहरूको समायोजन गर्नुपर्ने, उनीहरूलाई जिम्मेवारी तोकिनुपर्ने लगायतका मागहरू उसले राखेको छ र प्रधानमन्त्रीसँग यसअघि भएको सहमति कार्यान्वयनमा उसले जोड दिँदै 21 दिनभित्र ती मागहरू पुरा नभएको खण्डमा भदौ 22 गते निजामती कर्मचारी दिवस सरकारले जुन रूपमा मनाउँछ त्यसमा असहयोग गर्ने निर्णय गरेको छ। र यिनै विषयहरू र नेपालको निजामती कर्मचारीहरूको आन्दोलन, प्रशासन संयन्त्र र पछिल्लो दिनमा त्यसमा देखा परेका समस्याहरूका बारेमा कुराकानी गर्नका लागि नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुबोध कुमार देवकोटा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग यसअघि भएको भनिएको सहमति कार्यान्वयन गर्नुपर्छ भनेर 21 दिनको अल्टिमेटम दिनुभएको छ।
हो,
त्यो अल्टिमेटम पुरा नभए भने सरकारलाई असहयोग गर्ने सम्मका आन्दोलनका कार्यक्रम पनि यहाँहरूले तय गर्नुभयो। सरकारले ठ्याक्कै तपाईँहरूको कुन कुन बुँदाका मागहरू, के के मागहरू हुन् तपाईँका?
अब हाम्रो कुरा के हो भने खास गरी योभन्दा पहिलेको 2068 सालको निजामती सेवा दिवसमा तत्कालीन मुख्य सचिव अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू लगायतहरूले हामीलाई के आश्वासन दिनुभएको थियो भने हामी बढीमा 3 महिनाभित्रमा निजामती सेवा ऐन संशोधन गरेर यो एउटा विकृति भएको 24 घ 1 को जुन समस्या छ, मान्छेले पदनाम पाउने, तलब भत्ता पाउने तर पद अनुसारको काम नपाउने जुन एउटा विडम्बना छ, यसको हामी अन्त्य गरिदिन्छौँ भनेर हामीले आश्वासन दिनुभएको थियो। यसै गरी स्वास्थ्य सेवा ऐन पनि हामी जारी गर्छौँ र स्वास्थ्य सेवा ऐन पनि जारी गर्नको लागि, दुइटै ऐन जारी गर्नको लागि हामीले 3 महिनाभित्र हामी जारी गर्छौँ आश्वासन दिनुभयो। र अहिलेसम्म पनि हामी पर्खिँदा पर्खिँदा पनि प्रत्येक बेलामा वार्ता गर्ने, मिटिङ बस्ने र चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले टार्दै जानुभयो, यो कुरालाई टार्दा टार्दै यहाँसम्म आइपुग्नुभयो र फेरि निजामती सेवा दिवसको व्यापक तयारीहरू सरकारले गरेर आएको छ। हाम्रो भनाइ के हो भने निजामती प्रशासन भनेको एउटा कार्यालय सहयोगीदेखि लिएर मुख्य सचिवसम्मका व्यक्तिहरूको एउटा सामूहिक सञ्जाल र एउटा सङ्गठित संस्था हो। त्यहाँ बस्ने व्यक्तिहरूको सम्पूर्ण कर्मचारीको उच्च मनोबल हुनुपर्छ, तिनका सम्मान हुनुपर्छ, यिनका मोरलहरू हाई हुनुपर्छ, अनि मात्र सेवाग्राहीहरूले जनताले पाएको सुविधाहरू जुन चाहिँ तल्लो तहसम्म पुगाउने एउटा निकाय हुन्छ कर्मचारी तन्त्र, त्यसले चाहिँ उच्च मनोबलको साथ काम गर्न सक्छ।
भनेको अहिलेको तपाईँहरूको मुख्य माग भनेको 24 घ 1 अनुसार बढुवा भएकाहरूको व्यवस्थापन गर्नुपर्छ,
व्यवस्थापन हुनुपर्छ र यो स्वास्थ्य सेवा ऐन जारी गर्नुपर्छ। यसमा वन रक्षकका पनि समस्याहरू छन्, कार्यालय सहयोगीहरू पनि टाइममा प्रमोसन भएको छैन, तिनीहरू पनि हुनुपर्छ।
स्वास्थ्य सेवा ऐनको तपाईँहरूले धेरै अगाडिदेखि यो मुद्दा उठाउनु भएको छ।
हामीले सुरुदेखि उठाएको छौँ।
ठ्याक्कै कस्तो खालको ऐन ल्याउँदाखेरि चाहिँ उपयुक्त हुने?
स्वास्थ्य सेवा तपाईँले हेर्नुहोस्, स्वास्थ्य सेवा ऐन पनि के छ भने अहिले तपाईँले विभिन्न मिडियाहरू पनि आइरहेको छ, करिब करिब 8,000 7,000 चान्चुनदेखि 8,000 को बिचमा रिक्त दरबन्दीहरू छन् र यो विज्ञापन भएको छैन। यो विज्ञापन स्वास्थ्य सेवा ऐन नभएको कारणले गर्दा यो विज्ञापन भएको छैन र यो विज्ञापन नहुँदा के छ भने गाउँमा स्वास्थ्य कर्मचारीहरूको सङ्ख्या अत्यन्तै न्यून छन्। कतिपय बढ्ने ठाउँमा स्वास्थ्य चौकीहरूमा चाहिँ कुनै पनि त्यहाँ चाहिँ अहेब, हेल्थ असिस्टेन्ट, अनमीहरू छैनन्। एउटा कार्यालय सहयोगीको भरमा त्यो स्वास्थ्य सेवा केन्द्रहरू सञ्चालन भएको छ र अहिले पनि दुर्गम क्षेत्रहरूमा जहाँ झाडा पकाहरूको प्रकोप छ त्यो ठाउँमाहरूमा चाहिँ स्वास्थ्यका कार्यकर्ताहरू, स्वास्थ्य कर्मीहरू पुग्न सकेका छैनन्। यसले गर्दाखेरि नाहकमा जनताहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। तपाईँले हेर्नु, चाहिँ अहिले महामारी भएर हैजाहरू फैलिएर धेरै ठाउँमा चाहिँ धेरै ठाउँमा दुर्गम ठाउँहरूमा मृत्यु भएको छ। यसमा चाहिँ हामी जनताप्रति नै हामी चाहिँ सचेत भएर यो सबै कुराहरू गर्नुपर्छ। दुईटा कुरा
जस्तो तपाईँहरूले धेरै मागहरू जुन राख्नुहुन्छ सरकारसँग, यसअघि पनि पटक पटक आन्दोलनका कुराहरू, संयुक्त रूपमा पनि आन्दोलन भए कर्मचारीहरूको, र जुन 24 घ 1 भनेर बारम्बार चर्चामा ल्याइने गरिन्छ नि, यो 24 घ 1 को बारेमा सरकारले उदासीनता देखाएको हो अथवा त्यसको व्यवस्थापनका कानुनी जटिलता हुन् अथवा सामान्य नागरिकले बुझ्ने भाषामा पनि यो 24 घ 1 मा के छ भन्ने कुरामा पनि अलिकति कन्फ्युजन धेरैलाई छ।
हजुर।
त्यसको उत्पत्ति कसरी भयो, त्यसले समस्या कसरी दियो र त्यसको निकास के लाग्छ तपाईँलाई?
अब यसको के यसको उत्पत्ति कहाँबाट भनेपछि हामीले लगातार रूपमा चाहिँ निजामती सेवामा बढुवाका व्यवस्थापन पक्षहरू छन्। एउटा खुलाबाट, दोस्रो आन्तरिक प्रतिस्पर्धाबाट, तेस्रो कार्यक्षमताकोबाट मूल्याङ्कन पद्धतिद्वारा। यो तीनटा पद्धतिहरूको अत्यन्त साँघुरो छ। खास गरी चाहिँ नन गजिटेड र गजिटेड भनेको सुब्बाबाट शाखा अधिकृत जाने ठाउँमा अधिकांश सिटहरू चाहिँ खुलाबाट जाने र थोरै सिटहरू मात्रै, पहिले त यो भन्छ मलाई 5-7% 10% सिटहरू मात्रै चाहिँ नासुबाट प्रमोसन भएर जाँदाखेरि एउटा सुब्बा अथवा एउटा खरदार करिब करिब 34 वर्ष 35 वर्षसम्म एउटै पदमा काम गरेर र घर जाने बेलामा त्यही पदमा जुन पदमा चाहिँ लोकसेवाबाट पास गरेर सुब्बा भएर आयो त्यही पदमा चाहिँ सेवाको अवधि समाप्त भएपछि त्यही पदमा चाहिँ जाने विडम्बनाको अन्त्य हुनुपर्छ र यो अन्त्य गर्नको लागि टाइम बाउन्ड प्रमोसन हुनुपर्छ। यो किसिमको समयबद्ध बढुवा प्रणाली नेपालमा मात्र नभएको होइन, यो संसारभरिमा अन्य मुलुकमा छ, भारतमा पनि छ, पाकिस्तानमा पनि छ। यो सबै कुराहरूको गर्नको लागि हामीले टाइम बाउन्ड प्रमोसन हुनुपर्छ भनेर हामीले बारम्बार नेपाल सरकारलाई हामी लगातार रूपमा भयौँ र यो 64को 62 सालको आन्दोलन लगत्तै हामीले कर्मचारीहरूले आन्दोलनमा जानुभन्दा अगाडि हामीले राजनीतिक नेतृत्वहरूसँग कुराकानी गरेको थियौँ। हामीलाई दुई किसिमको अधिकार चाहिएको छ, एउटा टाइम बाउन्ड प्रमोसन, अर्को निजामती कर्मचारीलाई टेन्युर अधिकार। त्यसैको 62 आन्दोलनको सफलतासँगै निजामती सेवा ऐनको त्यस दोस्रो संशोधनबाट चाहिँ यो टाइम बाउन्ड प्रमोसन जसलाई 24 घ 1 को रूपमा गरिन्छ, यसमा के किसिमको छ भने यो पनि तपाईँको मेरिटोक्रेसीलाई अन्त्य गरेको होइन। यसले के भन्छ भने तपाईँको एउटा चाहिँ सुब्बा साहब 12 वर्ष हुनुहुन्छ र उहाँ ब्याचलर गर्नुभएको छ र उहाँको कार्यक्षमता 90% भन्दा माथि छ भने उहाँलाई चाहिँ यो बढुवाको लागि योग्य हुन्छ भनेर यो किसिमको व्यवस्था छ। त्यसले यसले कहीँ मेरिटोक्रेसी गर्ने ब्युरोक्रेसी तहस नहस हुने होइन,
त्यसले त निश्चित समय काम गरेका सबै सुब्बाहरू अथवा सबै चाहिँ कर्मचारीहरूको चाहिँ बढुवा गर्छ होला नि।
हुँदैन। योग्यता पुगेको मान्छे हुन्छ जसको कार्यक्षमता 90 भन्दा बढी छ, जोसँग चाहिँ विभागीय कारबाहीमा परेको छैन, जो चाहिँ एक तहमाथिको योग्यता छ।
अब त्यसो गर्दा त फेरि समस्या देखिँदो रहेछ। 18,000ले बढुवा पाए, उनीहरूले त्यो अनुसारको सेवा सुविधा पनि पाए, तर जिम्मेवारी पाएनन्।
हजुर, अब यही हो सरकारले दिनु नसकेको र हाम्रो मागको सम्बोधन यहाँ हुनुपर्छ। हामीले भन्यौँ, हामीले के भनेका छौँ भनेपछि पदनाम दियो, राज्यलाई दिनुपर्ने तलब सुविधा दियो, अब राज्यलाई आर्थिक भार पनि छैन, कुर्सी पनि दिनु परेको छैन, पदनाम पनि दिनुपर्छ छैन, पद अनुसारको जिम्मेवारी दिनुपर्छ। किनभने तपाईँ हेर्नुहोस्, संसारका मुलुकहरूमा हेर्ने हो भने नागरिक प्रशासन
पद समायोजन गर्न सम्भव छ 18,000लाई?
सम्भव छ। हामीले स्पष्ट भनेको छौँ, नागरिक प्रशासन जहिले पनि जङ्गी प्रशासनभन्दा बढी हुन्छ। संसारको हरेक मुलुकमा गएर हेर्नुहोस्, नेपालका जनसङ्ख्या कहाँदेखि कहाँ पुगिसक्यो, अनि 1 करोडको जनसङ्ख्या 1.25 करोडको जनसङ्ख्यालाई सर्भ गर्न बनाएको 1 लाखको हाराहारीमा निजामती सेवा अहिले आएर करिब करिब 77,000को चाहिँ रेन्जमा निजामती सेवा घट्छ। सङ्ख्या घट्दछ, जनसङ्ख्या बढ्दछ। यो अनुपातमा अहिलेको निजामती प्रशासन असाध्यै कम छ। सङ्ख्यै असाध्यै कम भएको हुनाले तपाईँले हेर्नुहोला मालपोत कार्यालयहरूमा या यातायात कार्यालयहरूमा चाहिँ व्यापक भिड छ। किनभने 5,000 चाहिँ मोटरसाइकलको दर्ता गर्न क्षमता राखेको कर्मचारी संयन्त्रले अहिले 40,000को मोटरसाइकलको रेकर्ड राख्नुपर्ने हुन्छ। त्यहाँ रेकर्ड पनि व्यवस्थित हुन सकेको छैन। हाम्रो सबै प्रणालीहरू छ। त्यसले के छ भने सेवाग्राहीका सेन्टरहरूलाई अत्याधिक चाहिँ उ गरिकन एक्सप्यान्ड गरिकन र त्यहाँ चाहिँ अधिकृत मुख्य प्रशासन गरेर जनतालाई डोरमै जहाँ जुन छ ती नै चाहिँ सेवाग्राहीहरूलाई सुविधा दिने खण्डमा यो अहिले देखेका निजामती प्रशासन विकृति पनि अन्त हुन्छ र यसले सेवाग्राही र जनता र सरकारको बिचमा पुल पनि राम्रो काम गरेको हुनाले दरबन्दी बढाएर यो समाज राख्न कारण चाहिँ प्रशस्त ठाउँ छ।
तपाईँहरूले पहिलेदेखि तपाईँहरूले गरेको आन्दोलनमा यसैका सरकार हुँदा पनि यो 24 घ 1 को चाहिँ प्रसङ्गहरू धेरै आउँथे।
सरकारलाई हामीले सुविधा यो किसिमको सुझाव पनि दिएको छौँ।
ती कुराहरूलाई सरकारले सम्बोधन गर्ने विषयमा कहीँ कतै त्यस्तो प्राविधिक कमजोरी भएको हो कि सरकार नियत बस्नै त्यो गर्न चाहिरहेको छैन?
मलाई के लाग्छ भने प्राविधिक कमजोरी भएको होइन, यो खास गरी नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र सरकारको यो चाहिँ कमजोरी नै हो। यो कमजोरीको कस्तोसम्म भएको छ भने नेग्लिजेन्सी गरिएको हो। हामीले यसलाई बारम्बार उठायौँ र वास्तवमा भन्नुहुन्छ भने हामी करिब करिब 2 वर्षदेखि आन्दोलनमै छौँ। हामीले 84 बुँदे माग नेपाल सरकारलाई प्रस्तुत गऱ्यौँ, साझा ट्रेड युनियनको धारणा लिएर गएर र प्रस्तुत गर्ने बेलामा हामीले स्पष्ट साथ के भनेको थियो भने यो 24 घन्टाको बुढा गर्नुपर्छ भने सरकारसँग हाम्रो वार्ता पनि लामो अवधि भयो, सरकारको सुझाव पर्ने भयो, नेगोसिएसन भयो र गयो। यसमा खास गरी यो किन सम्भव हुन सकेन भन्दाखेरि दुई तिनवटा कुराहरूको यसमा स्पष्ट अडान छ। अब सङ्गठन नेपाल निजामती कर्मचारी सङ्गठन चाहिँ झलनाथ खनालको पालामा माधव नेपाल प्राइम मिनिस्टर भएको बेलामा चाहिँ उहाँहरूले चाहिँ यो कुनै इस्युहरूलाई नउठाउनु पर्ने। त्यस्तै गरी राष्ट्रिय कर्मचारी सङ्गठन बाबुराम भट्टराई र पुष्पकमल दाहाल चाहिँ प्राइम मिनिस्टर भएकोलाई कुरा नउठाउनु पर्ने होइन, उहाँहरूले यो कुरालाई इस्युलाई प्रायोरिता नदिनुपर्ने र 84 बुँदामा गर्ने। तर हामी के भन्यौँ भने हामी चाहिँ यो गर्दैनौँ, 30 वर्ष लगाऊ, राष्ट्रिय कर्मचारी सङ्गठनको धारणा के आयो भने 20 वर्ष लगाएर रिटायरमेन्ट देऊ अनि त्यो रिक्त भएको पदमा चाहिँ नयाँ भर्ना गर्नुपर्छ भन्नुहुन्छ। हामीले के भन्छौँ भने 20 वर्षपछि त बल्ल उसले बढुवा पाएको छ, बढुवा कस्तो किसिमको पाएको छ भनेपछि तल भत्ता पाएको छ, पदनामा छ, पदमा काम गर्न पाएको छैन भनेपछि त्यो बढुवाको उसलाई त अनुभवै नगरिकन तपाईँ उसलाई चाहिँ यो फायर गर्नुहुन्छ, तपाईँ चाहिँ फोर्स फायर गर्नुहुन्छ, यो नगरिदिनुहोस्। स्वैच्छिक अवकाशको प्रदानमा चाहिँ ल्याउनुहोस्, जस्तै म चाहिँ भोलिन्टियरी होइन, भोलिन्टियरी रिटायरमेन्ट स्किम ल्याउनुहोस्, मान्छेले चाह्यो भने म चाहिँ छोड्छु भन्ने स्किम ल्याउनुहोस्, त्यसमा चाहिँ हाम्रो सहमत छ। तर चाहिँ फोर्स रिटायरमेन्टको पक्षमा हामी छैनौँ, हामी ट्रेड युनियनिस्ट हौँ। ट्रेड युनियनिस्टको धारणा हुन्छ कसैलाई फोर्स गरिदिन्छु, म चाहिँ हटाइदिन्छु, जागिरबाट बर्खास्त गर्छु भन्ने पक्षमा हामी छैनौँ। भनिसकेपछि उहाँहरूको कमजोरीको कारणले धेरै चाहिँ गर्दा गर्दा वार्ता गऱ्यौँ र ट्रेड युनियनहरूको बिचमा पनि पर्सनल इन्ट्रेस्ट, निजामती प्रशासनको इन्ट्रेस्टभन्दा पर्सनल इन्ट्रेस्ट र आफ्ना चाहिँ जोसँग आबद्ध हुनुहुन्छ उहाँहरूकै गुणगान गाउने इन्ट्रेस्टले गर्दाखेरि यो यति लामो समयसम्म अवधिसम्म आयो।
अब यसमा उच्च पदस्थ कर्मचारीहरूलाई चाहिँ प्रत्यक्ष के फाइदा हुन्छ यो तपाईँहरूले भनेको माग पुरा नगर्दा?
अब उहाँहरूलाई के छ भनेपछि उहाँहरू चाहिँ यो मेरिटोक्रेसीको द्वाई बढी गर्नुहुन्छ। किनभने चाहिँ उहाँहरूको दुई चारवटा कमजोरी हामीले हेरेको छौँ। अरू कुरा के छ भने चाहिँ आफू पदमा पुगिसक्नुभयो। यो तपाईँलाई भन्छु, आजभन्दा धेरै वर्ष पहिले करिब करिब 48, 49 साल 50 सालको कुराहरू हुन्छ, यस्तै किसिमको चाहिँ यो लोकतन्त्र चाहिँ बहाली हुने बित्तिकै एकचोटि के गर्यो भनेपछि शाखा अधिकृत र उपसचिवको बिचमा सहायक सचिव भन्ने पद थपियो केही अवधिको लागि, र शाखा अधिकृतबाट सहायक सचिव प्रशस्त व्यक्तिहरू चाहिँ प्रमोसन भएर त्यहाँ पुग्नुभयो। जब सहायक सचिवमा प्रमोसन हुनुभयो अनि के गरिदिनु भन्यो भने उहाँहरूले सबै व्यक्तिहरू मिल्नुभयो र के भन्यो भने सहायक सचिव पद चाहिँ स्वतः खारेज गर्ने, उपसचिवमा समायोजन गरिदिने। ल हेर्नुहोस्, एक भर्याङ सिधै जम्प गर्नुभयो। सहायक सचिवलाई उपसचिव बनाउँदाखेरि चाहिँ सम्भव हुने, तर एउटा नासुलाई शाखा अधिकृत बनाउँदा असम्भव हुने हुन्छ। यो
त्यो पुरानो नजिरका कारण पनि अहिले भनेको 24 ख 1 अनुसारको समायोजन गर्न सकिन्छ।
सकिन्छ, हामीले स्पष्ट दिएको छौँ, हामीले खाका नेपाल सरकारलाई बुझाएका छौँ। यो चाहिँ
सरकारको जवाफ कस्तो छ र यदि उसले तपाईँहरूले भनेको 21 दिनमा कार्यान्वयन भएन भने के हुन्छ?
सरकार उदासीन छ, मैले भनिहालेँ नि। हामीले स्पष्ट भनेको छौँ 21 दिनको कार्यक्रम 21 दिनभित्र जुन चाहिँ निजामती सेवा ऐनको दफा अनुसार हामीले अल्टिमेटम दिएको छौँ। मुख्य सचिवलाई अल्टिमेटम हिजो हामीले बुझायौँ, सामान्य प्रशासन मन्त्रालय पनि बुझाएर दिएको छौँ। 21 दिनभित्र नेपाल सरकारले सुनवाई हाम्रो कुरा गरेन भनेपछि मैले भने अघिल्लो पटक हामीले यही प्राइम मिनिस्टरलाई र मुख्य सचिवज्यूको निजामती सेवा दिवसमा उहाँले हामीले अब 3 महिनाभित्रमा हामी समयभित्रमा चाँडै निजामती सेवा ऐन संशोधन गर्नलाई संसदमा पुगाउँछौँ, संसदबाट पास गरेर त सबैको कल्याण हुन्छ, चाहिँ यो समायोजन हुन्छ भनेर जुन आश्वासन दिनुभएको थियो, हामीले बडा मजासँग ताली ताली पिटेको थियौँ, गदगद छातीसहित लिएर अब चाहिँ आम कर्मचारीको समस्या समाधान हुन्छ है भन्ने कुरो आशा विश्वास साथ बहुत हर्षोल्लास साथ निजामती सेवा हामीले मनाएका थियौँ। अहिले प्राइम मिनिस्टर पनि त्यही हुनुहुन्छ, सबै प्रक्रिया त्यही छन्। अहिले फेरि कुन मुखले 3 महिना हुन्छ भनेपछि कुन उत्साह साथ हामी निजामती सेवामा फेरि थपडी हान्न जानुपर्ने, उत्साह जानुपर्ने, हामीमा उत्साह भएन।
यो अलिकति राजनीतिक पनि हो भन्ने आरोप छ नि। तपाईँहरू चाहिँ जुन सङ्गठनको प्रतिनिधित्व गर्नुहुन्छ त्यो सङ्गठनको आस्थाको हिसाबले अहिले प्रतिपक्षी शक्तिका रूपमा भएको भनिएको छ, त्यो भएर सरकारलाई असहजिलो पार्नको लागि
यो राजनीति होइन। अब सुन्नुहोस्, प्रतिपक्षको हिसाबले गर्ने हो भने चाहिँ हामीले पहिले आन्दोलन गर्नु पर्थ्यो, हामीले नगरेको। हामीले के भनेको छौँ भने चाहिँ हामीलाई त्यो किसिमको कुनै सरोकार छैन। हामीले के भनेको छौँ भने निजामती सेवा दिवस आम कर्मचारीको दिवसको रूपमा हुनु पर्यो।
उच्च पदस्थ कर्मचारीहरूले सेलिब्रेट गर्नु मात्रै हुनु भएन। आम कर्मचारीको लाई जबसम्म समस्या समाधान हुँदैन, जब उसको तलब वृद्धि हुँदैन, यी सब कुराहरूको समस्या समाधान नभइकन कुन उत्साह साथ निजामती सेवा दिवस मनाउन हिँडिन्छ? त्यो दिवस भनेको उत्साहलाई लिनु हो, होइन? त्यो दिन बिदा लिने, घुम्ने, नाचगान गर्नेको लागि त होइन त। त्यो दिन चाहिँ निजामती सेवा दिवस गर्वसाथ, म निजामती कर्मचारी हुँ, गर्वसाथ अगाडि बढ्नको लागि निजामती सेवा मनाइएको हो। त्यो गर्व नै चाहिँ हामीले महसुस गर्ने ठाउँ रहेन भने हामीले कुन चाहिँ मुख लिएर त्यहाँ जाने?
भनेको प्रधानमन्त्रीले अहिले तत्काल त्यो मागको सम्बोधन भएन भने
सम्भवतः मलाई के आश छ भने यो 21 दिन अल्टिमेटमभित्रमा नेपाल सरकारले हामीलाई वार्तामा बोलाउनुहुन्छ र हामी संवाद, सहकार्य र सहमतिको पक्षमा छौँ, जहिले पनि छौँ। र हामी के भन्छौँ भने सम्मानीय प्रधानमन्त्रीज्यू र मुख्य सचिवज्यू, खास गरी दुईजना जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ यो मुलुकको लागि, र उहाँहरूले यो समस्यालाई समाधान गर्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ। उहाँहरूले गर्नु भएन, अब कर्मचारीहरूको, आम कर्मचारीको भावनालाई पनि अटेर गर्नुभयो, उहाँ सुनिदिनु भएन भनेपछि उहाँकै भाषामा भन्नुहुन्छ मान्छे गुनासो सुनिएन भनेपछि त्यहाँ विद्रोह हुन्छ अरे, विद्रोहलाई पनि दबाउने प्रयास विस्फोट हुन्छ भनेर चाहिँ उहाँले बारम्बार, उहाँको भाषा हो, हामी त्यो शब्द प्रयोग गर्दैनौँ, उहाँहरूले बारम्बार चाहिँ मलाई भन्नुहुन्थ्यो यो कुरा हुन्छ सुबोधजी, यसो छ भने ट्रेड युनियनको मिटिङहरूमा चाहिँ मन्त्रीज्यूहरूले भन्ने भाषा हो, हामी त्यो भाषा प्रयोग गर्दैनौँ।
तपाईँहरू विद्रोह गर्नुहुन्छ
हामी के भन्छौँ भनेपछि हामी शालीनतापूर्वक, हामीमा उत्साह छैन, त्यसैले निजामती सेवा दिवसको दिन हामी जान्नौँ, हाम्रो असहमति रहन्छ, एउटा पक्ष यो रहन्छ हाम्रो। दोस्रो पक्ष के छ भने निजामती सेवा दिवसमा असहमति भएर हामीले असहयोग गरिसकेपछि, हामी नगइसकेपछि हामीले शान्तिपूर्ण रूपमा विरोध कार्यक्रम सञ्चालन गर्छौँ। त्यो विरोध कार्यक्रम कस्तो किसिमको प्रकृतिको हुन्छ भने तपाईँले अरू बेलामा हामी 10 बजी अफिस पुग्थ्यौँ, हामी त्यो बेलामा 9देखि 9:15देखि 9:30 बजी अफिस पुग्छौँ। सेवाग्राहीको काम आधी घन्टा पहिले गर्छौँ, आधी घन्टा पछिसम्म गर्छौँ। तर हाम्रो छातीमा कालो पट्टी यहाँ हुन्छ र हाम्रा जायज माग यहाँ घाँटीमा झुन्डाएको हुन्छौँ र जनतालाई सेवा गरेर गर्छौँ, जनतालाई अवरोध गरेर गर्दैनौँ। त्यो
भनेको तपाईँहरूले गर्ने आन्दोलनबाट सेवाग्राहीलाई अप्ठ्यारो पार्नुहुन्न।
सेवाग्राहीले असर गर्न दिँदैनौँ हामी उहाँलाई प्रचारात्मक अभियानमा जान्छौँ। त्यो भनेको दुई हप्ताभरिसम्म हामी कन्टिन्युस रूपमा चाहिँ हामीले दबाब सिर्जना गर्नको लागि आम नागरिकलाई यिनीहरूले काम गरेका छन् तर यिनीहरू मार्कामा छन्, यिनीहरूलाई दुःख पाएको छ, यिनको पनि सुनवाई हुनुपर्छ भनेर आम नागरिकलाई पनि हाम्रो पक्षमा व्यापक लबिङ गर्दिन, दबाब दिनुको लागि र यिनीहरूलाई अन्याय परेको छ भन्नलाई हामी बढ्ता काम गरेर चाहिँ हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यतिमा पनि सुनवाई भइएन, शालीनतालाई पनि कमजोरी ठानियो र अप्ठ्यारो पारियो भनेपछि बाध्य भएर हामीले फेरि चाहिँ हाम्रा आफ्ना ट्रेड युनियनले पाउने मूल्य मान्यता अनुसार, निजामती सेवा ऐनका प्रक्रिया अनुसार हामीले आम हडताल गर्ने, कलमबन्द गर्ने जस्ता कार्यक्रमहरू हामी बाध्य भएर लिएर आउँछौँ। तर मलाई विश्वास छ यो सरकारले त्यतिसम्म हामीले जान दिएन र हाम्रो जायज मागहरूको सुनवाई हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
मागका सन्दर्भमा धेरै पहिलादेखि चाहिँ यो ट्रेड युनियनसँग सम्बद्ध सङ्गठनहरूले माग राख्ने, आन्दोलन गर्ने, त्यसलाई केही हदसम्म पुरा गर्ने र बाँकी रहेका मागहरूका लागि फेरि अर्को पटक आन्दोलन गर्ने गरी स्थगित भएका छन्। धेरै हदसम्म नेपालको ट्रेड युनियन आन्दोलन अथवा निजामती कर्मचारीहरू सम्बद्ध रहेको ट्रेड युनियन पनि आरोपहरूबाट मुक्त छैन। तपाईँहरू राजनीतिक दलको स्वार्थका पछाडि काम गर्नुहुन्छ र तपाईँहरू निजामती कर्मचारीको ट्रेड युनियनमा बसेर समग्र कर्मचारी प्रशासनलाई चाहिँ अलिकति तितर बितर बनाउने र आफ्नो इच्छा अनुसार सञ्चालन गर्नुहुन्छ भन्ने आरोप छ।
तपाईँले यो चाहिँ हेर्दा सरस्वती आरोप हेर्दाखेरि कहीँ कहीँ कुनै कुनै ट्रेड युनियनले गरेको क्रियाकलापबाट झल्किन्छ पनि। यो कुरामा चाहिँ हामी पनि पूर्ण रूपमा हामी पनि यसमा सहमत त छैनौँ। तर
यो ट्रेड युनियनहरूले गर्दाखेरि चाहिँ नियमित कार्य सञ्चालनमा पनि बाधा पुग्यो भन्ने
होइन, हामी सुन्नुहोस्, हामी त्यो किसिमको मान्दैनौँ। हामीले के भनेको छौँ भनेपछि हामीले ट्रेड युनियनहरूले कुनै पनि कार्यक्रम गर्दा, कुनै पनि समाज सम्मेलन गर्दाखेरि चाहिँ अफिसको सेवाग्राहीहरूलाई अप्ठ्यारो नपर्ने गरी हामीले सेवा सञ्चालनहरू गर्नुपर्छ। जस्तै हालसालै हाम्रा नेपाल निजामती कर्मचारी युनियनले आफ्नो भवनको साइत निकाल्यो, दुईटा साइत थियो, एउटा 9:15, अर्को चाहिँ तपाईँको 2 बजेको करिबमा थियो, साइत थियो, दुईटा थियो। हामीले के भन्यौँ, 2 बजेको साइत गरेको भए हाम्रा सदस्य सङ्ख्याहरू सबैले आउने पाउँथे, सबै साथीको धेरै उपस्थित हुन्थ्यो। 9:15 साइत गर्दाखेरि धेरै साथी आउनु सक्नु भएन, किनभने घरबाट आउने फेरि चाहिँ खाना चाहिँ नखाइ जानुपर्ने, फेरि घरै गएर खाना जाँदा अफिस ह्याम्पर हुने भएको हुनाले 9:15 आउँदाखेरि 1000 1500 करिब 1500 जति साथीहरूको उपस्थित थियो। र हामीले 9:15 किन गऱ्यौँ भनेपछि 9:15 सेवा हाम्रो चाहिँ युनियनको केन्द्रीय कार्य समितिको घर शिलान्यास गरिसकेपछि 10 बजेदेखि फेरि सेवाग्राहीको सेवालाई जान सकिन्छ भनेर हामीले 9:15 गऱ्यौँ।
भनेको तपाईँहरू एकदमै प्रतिबद्ध हुनुहुन्छ है।
एकदम हामी प्रतिबद्ध छौँ।
सेवाग्राहीले त त्यो महसुस गर्दैनन् अहिले।
सेवाग्राहीलाई महसुस गर्ने किसिमको कार्यक्रम हामी गर्दैछौँ र सेवाग्राहीलाई बिस्तारै महसुस हुन्छ। अब हामी आन्दोलन कार्यक्रममा जब पुग्छौँ सेवाग्राहीले प्रत्यक्ष महसुस गर्नुहुन्छ। हामीले सेवाग्राहीलाई अप्ठ्यारो पर्ने गरी हामी गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले आफ्ना जायजहरू मागहरू पुरा गर्छौँ र हामी।
सुबोधजी, हामी कुराकानीको क्रम अगाडि बढाउने नै छौँ। दर्शकवृन्द, फोकस अफ the डेमा नेपालको निजामती कर्मचारीहरूको आन्दोलनको विषयलाई लिएर कुराकानी गरिरहेका छौँ। केही बेर विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानी जारी रहनेछ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ फोकस अफ the डेमा। फोकस अफ the डेमा आज हामी नेपालको निजामती कर्मचारीहरूको आन्दोलन र त्यसमा पनि निजामती कर्मचारी युनियनले अहिले जुन किसिमले आन्दोलन घोषणा गरेको छ, ती आन्दोलन कार्यक्रमहरू, त्यसका मागहरू र त्यसबाहेक नेपालको प्रशासन संयन्त्रका बारेमा कुराकानी गरिरहेका छौँ। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुबोध कुमार देवकोटासँग कुराकानीको क्रम फेरि जारी रहनेछ। अहिले तपाईँहरूले गरेका मागका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, त्यसको धेरै पेरिफेरीमा हामीले कुराकानी गरिसक्यौँ।
हजुर,
त्यसबाहेक केही प्रशासन संयन्त्रको कुरा गर्दाखेरि नेपालको प्रशासन संयन्त्र जति सेवामुखी हुनुपर्ने हो त्यति सेवामुखी हुन नसकेको अथवा कर्मचारीहरू जति चाहिँ त्यो आफ्नो काममा प्रतिबद्ध हुनुपर्ने हो त्यो हुन नसकेको भन्ने गुनासोहरू आउँछन्। यस्ता यो कुरालाई रोक्न चाहिँ फेरि यस्ता सङ्गठनहरू बढी क्रियाशील भएको देखिँदैनन्।
तपाईँले असाध्यै राम्रो कुराकानी गर्नुभयो, यो कुरामा म पनि सहमत छु। नेपालमा निजामती प्रशासन असाध्यै कमजोर प्रशासनको रूपमा आएको छ। खास गरी निजामती प्रशासनलाई कमजोर बनाउने काम राजनीतिज्ञहरूबाट भएको छ र राजनीतिज्ञको मात्रै म पुरा दोष दिन म चाहन्न। नेपालका उच्च प्रशासकहरू पनि दोष उत्तिकै बराबर छ यसमा। फेरि प्रश्न आउला कसरी भन्दाखेरि राजनीतिले आफ्नो पक्षमा निर्णय गराउनको लागि प्रशासनमा चलखेल गर्ने र सरुवाको आतङ्क सिर्जना गरिदिने र मान्छेको एउटा सचिवहरूको मोरल कमजोर पार्नको लागि मान्छेलाई सिनियर सचिवलाई क्षेत्रीय प्रशासनतिर लगेर हालिदिने अथवा सानो मन्त्रालयमा हालिदिने भनेर राजनीतिबाट भएको एउटा मनोबल गिराउने कामबाट एउटा प्रताडित गरिदिने, सरुवा भनेको चाहिँ एउटा कारवाही हो भनेर हिसाबमा अगाडि बढिदिने भने अर्को पाटो पनि यसको छ।
भनेको मनोबल गिराउने काम माथिबाटै भइरहेको छ।
आफू जुनियर हुँदा हुँदै सिनियरिटीलाई उछिनेर चाहिँ म सचिव बन्छु भनेर राजनीतिज्ञहरूका ढोकामा जाने।
त्यो अहिले मुख्य सचिवको नियुक्ति प्रकरणमा देखियो नि, हरेक पटक नयाँ मुख्य सचिव बनाउँदै गर्दा दुई चारजना दुई चारजना सचिवहरूले राजीनामा दिनुपर्ने परिस्थिति।
अब योभन्दा पहिले पनि सचिवज्यूहरूले राजीनामा दिनुभएको थियो, त्यो छोटो रूपमा थियो, म त सानो रूपमा थियो, सानो स्केलमा थियो, एकजना दुईजनाले राजीनामा दिने। यसपालि बढी स्केलमा आएको छ र यो चाहिँ बढी नै द्वन्द्व बढेको छ। यसले चाहिँ निजामती प्रशासनलाई समग्रमा भन्नुहुन्छ भने यसले चाहिँ जुन एउटा सिनियर बेस्ड हुनुपर्छ भन्ने कुरामा आम कर्मचारीको धारणा छ, योभन्दा फेरि सरकारद्वारा राजनीतिक हस्तक्षेपको पछिल्लो नमुना हो यो।
यो भनेको त निजामती कर्मचारीहरूका बीचमा नै जुन किसिमको बेमेल, जुन किसिमको अस्वस्थ प्रतिस्पर्धा छ त्यसको फल पनि होला नि त यो त।
एकदम निजामती प्रशासनमा उच्च प्रशासकहरू, जस्तै मैले अघि भन्दै थिएँ, सहसचिवहरू जो चाहिँ 5 वर्ष पुगिसक्नु भएको छ, ती सहसचिवहरू चाहिँ राजनीतिज्ञका ढोका ढोकामा चालेर, नेता नेताका घर घरमा चालेर र आमुक नेताको गोजीबाट फुत्त यसरी एउटा चिट निस्किन्छ, त्यसमा नाम परेपछि सचिव होइन्छ। कसरी हुन्छ भने 5 वर्ष 3 महिना पुगेको छ, 5 वर्ष 6 महिना पुगेको छ, 5 वर्ष 6 वर्ष पुगेको छ भने उहाँ राजनीतिको ढोकामा चार्ने बित्तिकै सचिव भइहाल्नुभयो। 12 वर्ष पुगेको छ, सहसचिव भएको बारे छ, कार्यक्षमतामा सधैँ सिफारिसमा परिन्छ, तर उहाँको प्रमोसन हुँदैन, सचिव हुँदैन। भनिसकेपछि त्यहाँदेखि अस्वस्थ प्रतिस्पर्धाको सुरुवात भएको छ।
यो राजनीतिको बढी दोष कि कर्मचारीको बढी दोष?
अब यसमा म त राजनीतिकलाई दोषै दिन्न, म कर्मचारीलाई दोष दिन्छु म। किनभने म चाहिँ डिजी बन्छु भनेर, म सचिव बन्छु भनेर चाहिँ राजनीतिको कोटा कोटामा नचार्ने हो भने त राजनीतिले त जो चाहिँ सिनियर बेस उसैले गर्छ नि त। म तपाईँलाई उछिनेर म अगाडि पुग्छु भनेर दाउलाएर छिस्किनीबाट छिर्न पाइन्छ कि झस्केलोबाट छिर्न पाइन्छ कि झ्यालबाट छिर्न पाइन्छ कि अथवा मन्त्राइनी कहाँ गएर खुसी पारेर हुन्छ, ससुरालीको उनाथा लगाएर हुन्छ कि मामाको नाता लगाएर हुन्छ भने जुन चाहिँ ठाउँ पाउँछु भनेर प्रवृत्तिमा अगाडि बढेपछि यो चाहिँ विकृति त्यहाँबाट सुरुवात भएको हो।
जस्तो उच्च प्रशासकहरूका कारण चाहिँ तल्लो तहमा काम गर्ने कर्मचारीहरू चाहिँ समस्यामा छन्, त्यसो भए उनीहरूले राजनीतिक सम्झौता गर्दा कारणले पनि तल्लो तहसम्म त्यसको प्रभाव चाहिँ छ।
एकदम समस्यामा परेका छन्, एकदम राजनीतिज्ञहरूसँग चाहिँ अनड्यू सम्झौता गरेको कारणले गर्दा हुन्छ। होइन भने सचिवजीहरू चाहिँ म चाहिँ विज्ञान प्रविधिमा परेँ, म मार्कामा परेँ, राष्ट्रिय सचेतना केन्द्रमा परेँ, म चाहिँ मार्कामा परेँ भन्ने कुरा किन आयो त? सचिव भन्ने पद त सबै ठाउँमा बराबर हो नि त। यसै गरी मन्त्रीमण्डलको गठन गर्ने बेलामा मलाई गृह चाहिन्छ, मलाई भौतिक योजना नै चाहिन्छ, मलाई अर्थ मन्त्रालय चाहिन्छ, स्थानीय विकास मन्त्रालय चाहिन्छ भनेर मन्त्रीहरूमा पनि हात हात होइन भने हामी पार्टी छोडेर हिँडिदिन्छौँ, सरकारबाट बाहिर जान्छौँ, आमुक मन्त्रालय पाएन।
तपाईँहरूको एकदम नजिकबाट निहाल्नु भएको छ कर्मचारी संयन्त्रलाई पनि, तपाईँहरूका आफ्नै उच्च प्रशासकलाई पनि र ती मन्त्रालयहरू जसमा बढीको आँखा लाग्ने गर्छ, त्यसो के हुन्छ त्यसमा आकर्षण?
अब मेन चिज त्यहाँ चाहिँ के छ भनेपछि मन्त्रीज्यूहरूले खास गरी विकास अड्डाहरूमा अर्थ मन्त्रालय, भौतिक योजना भयो लगायतका मन्त्रालयहरूमा चाहिँ बसेर एउटा चाहिँ सरुवा प्रणाली जुन छ, आपसमा यो पारदर्शी छैन, सिस्टमेटिकल छैन, योग्य व्यक्तिहरूलाई क्षमतावान व्यक्तिलाई सही मूल्याङ्कन गरेको छैन, right man is right place गरिएको छैन भनेपछि विभिन्न किसिमको प्रलोभनद्वारा चाहिँ एउटा चाहिँ अनड्यु फाइदा लिने, अनड्यु फाइदा चाहिँ लिनको लागि र आफ्नो सामर्थ्य बढाउनको लागि चाहिँ उहाँहरूले आमुक मन्त्रालय चाहियो मलाई भनेर प्रयास गर्ने र त्यो मन्त्रालय बापत आफ्ना पार्टी सञ्चालनहरू गर्ने र चाहिँ विकास योजनाहरूमा पनि असर पार्ने।
भनेको कर्मचारी संयन्त्र र राजनीतिक नेतृत्वका बीचमा आर्थिक अनियमितताका सन्दर्भमा एकता हुन्छ कार्यगत रूपमा।
अब यो चाहिँ अब यो आर्थिक अनियमितता भन्ने चिज त हेर्नुहोस्, अख्तियारले त मन्त्रीका पिएहरू समातेका। अब खास गरी त्यो मैले सुनेको कुरा के छ भने राज्य मन्त्रीलाई समात्न गएको पिए परेको, यो त मिडियामा आइसकेको विषय हो होइन। पिए मन्त्रीका पिएहरूले चाहिँ जुन चाहिँ शक्ति केन्द्र भनौँ न, मन्त्रीका पिएहरूले चाहिँ पैसा लिने गरेको मिडियाहरूमा व्यापक आइसक्यो, अख्तियारले समातेर कारवाही गरिसकेको विषयहरूमा चाहिँ के छ भन्ने कुरामा त अब कसैले दुविधा मान्नुपर्ने विषय रहेन यहाँ त। यो त बहसको विषय भन्दाखेरि पनि आचरण सुधार गर्नुपर्ने विषय रह्यो।
भनेको यो सबै समस्याहरू जो निजामती सेवाभित्र, निजामती प्रशासनभित्र देखिएको छ, यसको कारण भनेको एक हिसाबले निजामती कर्मचारीहरू पनि हुन् त्यसको एउटा हिस्सेदार, र एक हिसाबले एक पनि हुन नसक्ने, अर्को हिसाबले एकले अर्का खुट्टा तान्ने प्रवृत्ति, त्यसका कारणले पनि यो समस्या आयो। जस्तो कि तपाईँले नै नेतृत्व गरेको सङ्गठन पनि अहिले विभाजन भएको अवस्था छ। यो सबै कुराहरूलाई यसरी बुझ्न सकिन्छ कि तपाईँहरू मिल्न नसकेको कारणले पनि समस्या अझ गहिरिँदै गएको छ।
हामी मिल्न चाहिँ नसकेको कुरा होइन, हामी मिलेकै विषय हो। खास गरी के छ भने हाम्रो संस्थामा देखिएको केही समस्याहरू भनेको 64 सालपछि 62-63 को आन्दोलनपछि केही व्यक्तिहरू नेपाल निजामती कर्मचारी युनियनमा प्रवेश गरे। ती व्यक्तिहरूमा काङ्ग्रेसको मूल चरित्रभन्दा बाहिरका चरित्रका व्यक्तिहरूको केही प्रवेश भयो र 62-63 को आन्दोलनमा अनुभव नभएका अनि त्यसपछि 59 साल आन्दोलनमा पनि समावेश नभएका 62-63 सालको आन्दोलनभन्दा अगाडि चाहिँ आन्दोलनमा लागेका कर्मचारीहरूलाई कारवाही गर्ने एउटा जमात थियो। त्यही जमातहरूका केही व्यक्तिहरू प्रवेश गरे जुन चाहिँ शाही प्रशासकका सिपाही भएर कार्यक्षेत्रमा आन्दोलन गर्ने कर्मचारीको नाम टिप्नु भएको थियो। उहाँहरू चाहिँ प्रवेश गरिसकेपछि कर्मचारी युनियनमा एउटा चाहिँ षड्यन्त्रपूर्वक कर्मचारी युनियनलाई कमजोर पार्न सकिन्छ कि कर्मचारी युनियनलाई अप्ठ्यारो पार्न सकिन्छ कि भनेर एउटा घुसपेट भएको थियो र त्यो घुसपेट अनुसार उहाँहरू यतिसम्म हुने क्रियाशील हुनुभयो। किनभने तपाईँले मान्नुहोस्, एउटा व्यक्ति त्यो संस्थामा गइसकेपछि त्यो व्यक्तिको संस्थामा लगानी हुन्छ। हाम्रो युनियनमा पनि केन्द्रीय कार्य समितिका पदाधिकारीलाई 200 रुपियाँ र केन्द्रीय सदस्यलाई 100 रुपियाँ भनेर लेभी सिस्टम छ। उहाँहरू 1.5 वर्षदेखि यही संस्थाको गरिमामय पदमा हुनुहुन्थ्यो र उहाँहरूले अहिलेसम्म लेभी तिर्नुभएको छैन। उहाँहरूले घर बनाउने पैसामा चाहिँ आफ्नो पैसा लगानी गर्नुभएको छैन। भनेपछि त उहाँहरू चाहिँ म यो संस्थामा प्रयोग गर्छु, उपयोग गर्छु र अर्को संस्था जन्माउँछु भनेर क्रियाशील हुनुको जमात थियो र
भनेको जो मान्छेहरू अहिले सङ्गठन फुटाएर अथवा विभाजन गरेको भनेर गएका छन् तिनीहरू खासमा सङ्गठनको चरित्र बोकेका होइन।
खासमा सहित भएको व्यक्ति होइन, यिनीहरू हुँदै होइन। किनभने 67 सालमा
तर तपाईँले अलिकति एकलौटी ढङ्गबाट संस्था चलाउन खोज्नुभयो अनि अलिकति आर्थिक अनियमितताका आरोप पनि तपाईँमाथि लागेको र तपाईँले उनीहरूका पनि केही कुराहरूलाई नसुनिसके पश्चात चाहिँ उनीहरूले आफूले वैधानिक निर्णय गरेको भनेका छन्।
तपाईँले कुरा गर्नुभयो केन्द्रीय कार्यकारी समिति मैले गरेको होइन, केन्द्रीय कार्यकारी समिति निर्णय अनुसार कारवाही गरेको हो। त्यो अध्यक्षलाई अधिकार चाहिँ कारवाही गर्ने अधिकार होइन, केन्द्रीय कार्यकारी समितिको सर्वसम्मत निर्णय हो। फेरि त्यो उहाँहरूलाई अनुशासनको कारवाही हामीले गरेको। अनुशासन कारवाही गर्नुमा दुई तिनवटा कारण छ। एउटा त राजनीतिक हिसाबमा उहाँहरू चाहिँ विचलनमा आउनुभयो। दोस्रो कुरा जहाँसम्म उहाँले कुरा गर्छ सङ्गठनिक भित्रको एउटा नर्म्स हुन्छ, त्यो नर्म्सको पालना गर्नु भएन र उहाँहरूले कुनै पनि पद्धतिहरूलाई फलोअप नगरिसकेपछि समान्तर बैठक बनाउनु भयो। समान्तर बैठक भन्ने चिज चाहिँ डेमोक्रेटिक एक्सर्साइजभित्र हुँदैन, त्यो अहिले तपाईँको मौन वैध पक्षहरूले मात्रै गरिरहेछन्। समान्तर बैठक गर्ने, समान्तर भेला गर्ने, समान्तर कुरा गर्ने, सम्पत्तिमा माथिको उ गर्नुपर्छ भन्ने कुराहरू गर्ने भनेको त्यो कुराहरू उहाँहरूले गरेको हुनाले उहाँ चाहिँ कर्मचारी युनियनको मूल मर्मभन्दा बाहिर जानुभयो र गर्नुभयो। जहाँसम्म भन्नुहुन्छ भने तपाईँलाई म एउटा इतिहास भनिदिन्छु। मभन्दा पहिलेको अध्यक्ष हुनुहुन्थ्यो भवानी प्रसाद थानी, त्योभन्दा अध्यक्ष हुनुहुन्थ्यो भानुभक्त ढकाल हुनुहुन्थ्यो, म तेस्रो अध्यक्ष हो, विशेष त चौथो अध्यक्ष हो, त्योभन्दा अगाडि यो जङ दोष कार्की हुनुहुन्थ्यो। यो सबै अध्यक्षहरूको पालामा यहाँसम्म कि नेपाल निजामत कर्मचारी सङ्घको पालामा चाहिँ खातापाता पनि थिएन, अडिट पनि भएको थिएन र भवन निर्माण समिति बनाएर त्यो भवन निर्माण समितिको अहिलेसम्म कहाँ छ भवन निर्माण समितिको खाता, भवन निर्माण समितिले के के गर्यो भने केही पनि थिएन। नेपाल निजामती कर्मचारी युनियनको पाँचौँ अधिवेशनबाट म निर्वाचित भएर आइसकेपछि तपाईँले त्यो रेकर्ड हेर्न सक्नुहुन्छ। केन्द्रीय कार्य समितिले सुबोध देवकोटा धन्यवाद पनि दिएको छ, त्यही शोभाकरजीले चिठी लेखेर धन्यवाद दिनुभएको छ मलाई। त्यो भएर 4 वर्षको अडिट नभएको अडिट मैले गराइदिएँ स्वतन्त्र अडिटरबाट। त्यो अन्याय हो त? होइन नि। अडिट गराइसकेपछि अडिटले सबै कागजमा दुरुस्त भएको छ भनेर केही कुराहरूमा आर्थिक अनियमितता जो कुरा गर्नुहुन्छ केही भएको छैन भनेर स्पष्ट गर्नुभयो।
अब उहाँहरूले छुट्टै अर्को ट्रेड युनियन दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ।
म भन्दैछु गर्नुभयो, त्यो अडिट हामीले गराइदियौँ। र भवन पनि पहिलो पटक तपाईँको भवनको शिलान्यास भइसकेको छ र भवन हामी बनाउने तयारीमा छौँ। हामीले बर्खा सिद्धिने बित्तिकै अत्याधुनिक रूपमा बनाएर हामीले 18 महिनाभित्रमा यो भवन कम्प्लिट गर्ने हामी उद्घोष गरेको छौँ, कम्प्लिट हुन्छ पनि। र जहाँसम्म एउटा संस्थामा लागेको 3 वर्षभित्रमा, म धेरै भन्दिनँ, संस्थामा लागेको 3 वर्षभित्रमा म अध्यक्ष बन्छु र आफूले खनेको जग पनि भत्काउँछु भनेर बाँदरी प्रवृत्ति गरेर कोही अगाडि हुन्छ भने त्यसको इलाज मसँग पनि नभएको र हामी जसको आस्थामा छौँ, हामी नजिक छौँ, हामी डेमोक्रेट भएको हुनाले नेपाली काङ्ग्रेससँग हामी निकट छौँ, यो चाहिँ भएको हुनाले उनले पनि प्रयास गरेको हो,
पार्टीले यसमा केही त्यस्तो रोल खेलेन? पार्टीले यसमा कुनै विवाद समाधान गर्ने अथवा उहाँहरूलाई
हस्तक्षेप गरेको, पार्टीले हस्तक्षेप गरेको, पार्टीले विवाद समाधानको लागि पार्टीले हस्तक्षेप गरेको। नेपाली काङ्ग्रेसका पार्टी सभापति सुशील कोइरालाको रोबरमा उपसभापति रामचन्द्र पौडेल अनि महामन्त्री द्वय र एक दर्जन केन्द्रीय सदस्यको रोबरमा शोभाकरजी तपाईँले त्रुटि गर्नुभएको छ, तपाईँ आत्मलोचित हुनुहोस् र केन्द्रका समान्तर बैठक भन्ने कुरा डेमोक्रेसी सिस्टममा होइन, बैठक बोलाउने अधिकार चाहिँ सभापतिलाई छ, त्यो भनेको अध्यक्षलाई अधिकार छ, अरू कुनै प्रक्रियामा अधिकार छैन। समान्तर बैठक बन्द गर्नुहोस्, वीरगञ्ज अधिवेशन जानुहोस्, वीरगञ्जको केन्द्र कार्य समितिमा जानुहोस् भनेपछि उहाँले समान्तर बैठक गर्नुभयो र पार्टीले दिएको निर्देशन पनि पालना गर्नु भएन।
अहिले तपाईँहरूले उहाँहरूलाई कारवाही गरिसकेको अवस्था छ र उहाँहरूले त्यो आफ्नो छुट्टै सङ्गठन पनि दर्ता छ।
अब त उहाँहरू चाहिँ नयाँ संस्था जन्माइसक्नु भएको छ। त्यो संस्थालाई पनि को दर्ता प्रक्रियाहरूमा चाहिँ नक्कली र कृत्यहरू चाहिँ व्यापक रूपमा हस्ताक्षर गरिएको हुनाले त्यसको छानबिन पनि भइरहेको छ। त्यसको सिआइबीले पनि छानबिन गरिरहेछ, अख्तियारले पनि छानबिन गरिरहेछ र अख्तियारले आज पनि एउटा निर्णय गरेको छ। त्यो निर्णय के छ भनेपछि नेपाल निजामती कर्मचारी सङ्घ नामक संस्था दर्ता गर्ने बेलामा व्यापक त्रुटिहरू गरेको छ र छानबिनकै प्रक्रियामा हुँदाखेरि हतार हतार दर्ता गर्ने प्रक्रिया गरेको हुनाले, शङ्का लागेको हुनाले त्यो दर्ता प्रक्रियालाई स्थगित गर्दै सम्पूर्ण कागजातहरू पुष्टाइमा आएको छ। त्यसैले उहाँहरूको आजको मितिदेखि चाहिँ उहाँहरूको संस्था अब लिगलाइज छैन, कानुन त छैन।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ र अन्त्यमा भनिदिनुहोस् कि सबै समस्याहरू जो निजामती सेवामा, निजामती प्रशासनमा देखिएका छन् र यहाँहरूले आन्दोलनबाट पनि उठाएका यी मागहरू जुन छन्, यसको सम्बोधन, समाधान र समग्रमा निजामती सेवालाई अझ व्यवस्थित बनाउनको लागि के गर्नुपर्छ, एकदम छोटकरीमा भनिदिनुहोस्।
सबभन्दा पहिले के छ भनेपछि निजामती सेवामा दुईटा कुरा असाध्यै विवादित रहे, एउटा सरुवा प्रणाली, अर्को बढुवा प्रणाली। यो दुईटैलाई प्रमाणयोग्य बढुवा प्रणाली ल्याउनुपर्छ, सरुवा पनि प्रमाणयोग्य बढुवा ल्याउनुपर्छ। त्यो भनेको जस्तै म मेरो एक कार्यकाल यो अड्डामा छु अथवा म चाहिँ नेपालगञ्जमा एक कार्यकाल सुगममा बसेँ भनेपछि एक अर्को काल म चाहिँ दुर्गमा गएर बस्नै पर्छ भन्ने कुरो सरुवा प्रणाली एकैपल्ट लागू गरेर एकैजना एक व्यक्तिलाई गर्ने हो भने यो सबै चाहिँ सरुवा प्रणालीका चाहिँ विकृतिहरू अन्त्य भएर जान्छन्। त्यसलाई पूर्वानुयोग्य सरुवा प्रणाली भन्छु म चाहिँ मेरो भाषामा। यस्तै गरी बढुवालाई पनि, बढुवा पनि जस्तै 10 वर्ष म पुगेँ 10 वर्ष पछि चाहिँ म चाहिँ कुनै किसिमको गलत क्रियाकलापमा लागिनँ, मेरो क्षमता योग्यताले मलाई भ्याउँछ, मेरो कार्यकुशलताले भ्याउँछ भने 10 वर्षपछि म यो तहमा पुग्छु भन्ने कुराको ईश्वर भएपछि उसमा मनोबलको वृद्धि हुन्छ, उसमा आत्मबल वृद्धि हुन्छ, उसको कार्यकुशलता हुन्छ। र के भन्छ भने 10 वर्षभित्र मेरो बढुवा सुनिश्चित छ, यो बिचमा मैले गल्ती गर्नु हुँदैन है र मेरो कार्यकुशलता बढाउनुपर्छ भनेपछि म 10 वर्ष पुग्छु।
यी सरुवा र बढुवालाई व्यवस्थापन गर्यो भने सबै कुरा व्यवस्थापन हुन्छ।
एकदम सबै चिज व्यवस्थापन हुन्छ। सबभन्दा ठुलो जड हो, मेन जड हो यो दुईटा विषय हो। यो दुईटा विषयमा निजामती प्रशासक, उच्च प्रशासकहरू पनि ट्रेड युनियनहरू पनि सबभन्दा बढी चाहिँ गिजोलिएर एकअर्कासँग चाहिँ पोटीजोरी खेल्ने विषयवस्तु नै यही दुईटा हो।
यहाँसम्म आइदिनु भयो, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि तपाईँहरूको महत्त्वपूर्ण सञ्चार माध्यमबाट यो निजामती क्षेत्रका विभिन्न कुराहरूलाई बोल्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, फोकस अफ the डेको आजको श्रृङ्खलामा नेपालको निजामती कर्मचारी, निजामती प्रशासनमा देखिएको समस्या, निजामती आन्दोलनका विभिन्न आयामहरू र अहिले नेपाल निजामती कर्मचारी युनियनले गर्न लागेको आन्दोलनका विषयमा हामीले कुराकानी गऱ्यौँ। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुबोध देवकोटासँग फोकस अफ the day आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।